पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
सन्ध्याले किन फोन नउठाएको होला? दिनमा 2-3 पटक आफैले फोन गर्ने मान्छेले अहिले त न आफूले फोन गर्छिन् न मैले फोन गर्दा उठाउँछिन्।
तिमीले देखेको केटा यही हो?
यही त हो नि। भनेपछि त्यो केटा पक्कै शिशिर नै हो।
तिनीहरूले तिमीलाई जति दुःख दिएका छन् त्योभन्दा दोब्बर दुःख तिनीहरूले पाउँछन्। तिनीहरूको कारणले जति तिमी रुनु परेको छ त्यसको दोब्बर तिनीहरू रुनुपर्छ।
तिम्रो कारणले गर्दा यो परिवार अहिले छिन्न भिन्न भएको छ बुहारी। अहिले शिशिरको आमा कहाँ छिन् त्यो तिमीलाई थाहा छ?
आन्टी, मेरो साथीसँग कुरा गर्नुहोस् न।
हेलो
मुना।
आन्टी।
अब त्यो सपने यो घरमा फर्केर एक आउँदिन, दुई आउँदिन, तीन आउँदिन।
दिदी।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
यत्तिका दिनसम्म कहाँ गएको थिइस्? एउटा पोइ मरेकी विधवाले घर छोडेर हिँड्दाखेरि छर छिमेकी आफ्ना आफन्तले मलाई के भन्ने थाहा छ तँलाई?
कोही मरेको केही महिना पनि आफ्नो पैसा सम्हाल्न सकिनस्। पैसाले मत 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 उम्लिएर अर्को पोइ खोज्न गइस्, त्यो पनि पेटमा बच्चा बोकेर। तँलाई त आफ्नो इज्जतको ख्याल छैन छैन, कमसेकम आरतीको इज्जतको त ख्याल गर्नुपर्छ नि। कहाँ थिइस् यत्रो दिन?
दिदीले मलाई कुट्नी पिट्नी, यस्तो अवस्था पनि घरको सबै काम गराउने, जति राम्रो काम गर्दा पनि बचल लगाइराख्ने। अनि तिमी म माथि गिद्धे नजर लाएर मलाई जबरजस्ती गर्न खोज्ने। म यो घरमा बसिराखेँ भने नि तिमीहरू दुईजनाले नै मलाई र मेरो बच्चालाई मार्छौ भनेर म यो घर छोडेर हिँडेको थिएँ।
ओइ, तँलाई मैले कहिले जबरजस्ती गरेँ हँ? त आफै मसँग चाहिने नचाहिने कुरा गरेर टाँसिन आएकी होइन? हेर त आरती, यो घरको लुगा धुने, भाँडा माझ्ने, भात पकाउने काम गर्न नसकेर घर छोडेर भागेकी रे यो। त्यति जाबो काम पनि गर्न नसक्ने भइसक्यो। तिमीले यत्रो माया गरेर राख्दा पनि दिदीले कुटी पो भन्छे, अनि सुन्यौ म दाइ जस्तो मान्छेलाई तिमी पो भन्छे। केही दिन घरबाट भागेर मुख मुखै लाग्ने भएर आइछ। तँलाई त।
हे भगवान, यो सपने त छोइ नसक्नुको भएर आएछ। होइन, एक्कासी यसलाई यत्रो हिम्मत कसरी आयो? यो भर्खर घर आएकी छे, यसलाई कुट्न पिट्न थाल्यो भने फेरि घर छोडेर भाग्छे। अब यसलाई फकाएर सम्पत्ति मेरो नाममा पार्नुपर्छ। यसै पनि सपनेले मलाई केही गरेकी छैन, यही शक्तिले कुटाइ भेट्ला जस्तो छ, भेटोस् न।
तिमी मेरो कसरी दाइ? तिमीले त मलाई साथी भन्नु भनेको होइन र? अनि आफ्नो साथीलाई तिमी भन्नु परेन? दिदी घरमा नभएको मौका छोपेर म सिसीलाई फोन गर्न दिन्छु, मैले जे जे भन्छु त्यही त्यही मान भनेर म माथि जबरजस्ती गर्न खोजेको होइन। यही हातले छोएको होइन मलाई।
सपने, तैँले अलि बढी नै गर्दैछस् है।
ए पछ्यौरीले मुखै छोपेर हिँड्ने दिन आयो। हुन त भिडियो पनि त्यस्तै थियो, खै के भन्नु, आफैले लाज लाग्छ।
त्यो भिडियो नक्कली हो, एआईबाट बनाएको हो। म एउटा इज्जतिलो परिवारको छोरी र बुहारी हुँ। मलाई आफ्नो सीमा र सरम राम्रोसँग थाहा छ। मलाई नखाएको विष लागेको छ, मलाई थाहा छ। मैले यो सब भन्नु बेकार छ, किनकि मलाई सबैले गलत सोचिसकेका छन्। अब मैले जति नै रोए पनि कराए पनि मेरो कसैले विश्वास गर्दैन।
कतिको इज्जतिलो घरको हो भनेर त देखिगयो नि। मैले त तपाईँको सासूलाई पहिले नै भनेको थिएँ, बुहारी उम्लिँदैछ सम्हालेर राख्नुहोस् है भनेर। अहिले पोखेन, कति नै टाउकै माथि चढाएर राख्नु भएको थियो, अहिले टाउकै लुकाएर हिँड्नुपर्ने दिन आयो होइन। त्यस्तो भिडियो, त्यो पनि भुपू बुढासँग।
तपाईँहरूले कस्तो नबुझ्नु भएको? अहिले मान्छेले फोटो फोटो जोडेर नराम्रो छाडा भिडियो बनाउँछन्। प्रविधिको नराम्रो प्रयोग गरेर जसले जसको जस्तो चाह्यो त्यस्तै भिडियो बनाउँछन्। कसैलाई गिराउनु छ, कसैको बदनाम गर्नु छ भने त्यस्तो नराम्रो भिडियो बनाएर गिराउन खोज्छन्। त्यस्तो गर्नु अपराध हो। उजुरी गर्यो भने मुद्दा लाग्छ अनि वर्षौँसम्म सजाय भोग्नुपर्छ।
त्यति धेरै बुझ्नु भएको रहेछ त। त्यो तपाईँको भिडियो बनाउनेलाई लगेर खोरमा जागिदिनु नि त, सक्नुहुन्छ? साँच्ची त जेलमा जाकेर के गर्नुहुन्छ? केही महिनामा भागेर आइहाल्दो रहेछ। अस्ति पनि तपाईँ लगेर जाकेकै हो क्या अरे, फेरि आएर तमासा गर्दैछ। खै अब आफूलाई कसरी सही साबित गर्नुहुन्छ, मलाई त पत्यारै लागेको छैन।
आइमै भएर गाउँमा के के नै गर्छु भनेर, खेतीपाती गर्छु भनेर, बाख्रा पालन, वस्तु पालन, नाटकै बढी थियो नि। दाइ र भाउजूको नाटक बढी भयो भनेर भुपू दाइले भिडियो नै बनाइदिनु भएछ नि।
एउटी महिलाले आफ्नो श्रीमानसँग मिलेर आफ्नै गाउँमा आम्दानीको बाटो खोज्दा तपाईँहरूलाई त्यत्रो रिस है बाबु? हो, यही भएर हाम्रो गाउँ समाज विकास नभएको। कस्तो सानो सोचै मान्छेको। एउटी महिलाले केही गर्छु भनेर आँट गर्दा यस्तै आई मैले के गर्न सक्छे भन्छन्, केही बोल्यो कि पोथी बासेको भन्छन्। अहिले हाम्रो समय खराब भएको होला, तर हेर्दै जानु न, यी गाउँलेहरूले अझै रिस गर्ने, डाहा गर्ने कृषि फार्म बनाउँछु म यही गाउँमा।
ए त्यत्रो चुरीफुरी बोलेर साध्यै छैन नि। शुभकामना छ भाउजू, भेट्नै नहुने मान्छेलाई भेट्न गइहाल्नुभयो। अब शिशिर दाइले थाहा पायो भने के गर्नुहुन्छ? मेरो बुढीले यस्तो गरे भए दुवैजनालाई घाँटी थिचेर मारिदिन्थे। मैले त तपाईँको सासूलाई पहिले नै भनेको थिएँ, बुहारी उम्लिँदैछ सम्हालेर राख्नुहोस् है भनेर, अहिले पोखेन। मेरो बुढीले यस्तो गरे भए दुवैजनालाई घाँटी थिचेर मारिदिन्थे, घाँटी थिचेर मारिदिन्थे, घाँटी थिचेर मारिदिन्थे।
अब हजुरलाई कस्तो छ आन्टी?
ठिक छ अनुरोध मलाई।
होइन, यो मकरे कहाँ गएछ? अघिसम्म त कोठामै झोक्राएर बसिरहेको थियो, फोन पनि लाग्दैन, घरभरि खोजिसके कहीँ छैन। कि सिमरनले लत्याइ भनेर मर्न गयो? होइन होइन, त्यस्तो त गरेन होला, त्यतिसम्मको हुत्यारा पनि छैन मेरो भाइ। कहाँ गयो होला त?
सन्ध्याको फोन उठिरहेकै छैन, किन होला? अब भने मलाई विश्वास छ, सपनाले आफू विरुद्ध हुने अन्यायसँग लड्ने छिन्, आफ्नो लागि लड्ने छिन्, आफ्नो बच्चाको लागि लड्ने छिन्। मैले सपनाको आँखामा बदलाको भावना देखेको छु। सपना हो, दुःखले मान्छेलाई कमजोर बनाउँछ, तर त्यो दुःखलाई शक्तिमा बदल्न सक्यो भने नि दुःखले साहस पनि दिन्छ। तिमी सानैदेखि ठुलालाई आदर गर्नुपर्छ र सानालाई माया गर्नुपर्छ भन्ने संस्कारमा हुर्कियो, गर्नु पनि पर्छ। तर यदि आफूभन्दा ठुलाले नै तिमीमाथि गलत गर्छन् र अन्याय गर्छन् भने उनीहरूको अन्यायसँग तिमी लड्नुपर्छ। यदि तिमीले त्यो अन्याय सहेर बसिरह्यो भने उनीहरूले तिमीमाथि झनै थिचोमिचो गर्छन्। त्यसैले निडर बन, जवाफ फर्काऊ, प्रतिकार गर सपना। उनीहरूको मनोबल घट्छ अनि उनीहरू कमजोर हुँदै जान्छन्। आकाश भाइले तिमीलाई गर्नुभएको त्यो चोखो मायालाई सम्झ। आकाश भाइ र तिम्रो मायाको चिनोको यो भविष्यलाई सम्झ र बाचा गर, आकाश भाइ फर्केर नआउँदासम्म तिमीले आफू पनि बाँच्नुपर्छ र तिम्रो यो पेटको बच्चालाई पनि बचाउनुपर्छ। बाचा गर सपना। हेर, तिमी कमजोर हुँदा तिम्रो पेटको बच्चा पनि कमजोर हुँदैछ। तिमीले उसको लागि भए पनि बलियो हुनुपर्छ। म सधैँ तिमीसँगै छु, तिमीले पनि आँट गर। अब अन्यायसँग लड्छु भनेर सङ्कल्प गर सपना। आइलाग्ने माथि जाइलाग सपना, सहेर नबस, निडर बन। भन सपना, दिदी र शक्तिको अन्यायसँग म लड्छु भनेर भन, भन।
दिदी र त्यो शक्तिको अन्यायसँग म लड्छु, मेरो लागि लड्छु, मेरो बच्चाको लागि लड्छु। आकाश फर्केर आउनु भएपछि हेर्नु, मैले हाम्रो मायाको चिनोलाई सम्हालेर राखेको छु नि भनेर उसको हात आकाशको हातमा थमाइदिनु छ। म लड्छु, हाम्रो बच्चाको लागि भए पनि म लड्छु।
जब एउटा नारीको सहन सक्ने शक्तिको बाँध टुट्छ तब कस्ता कस्ता राक्षसहरूको त सर्वनाश भएको छ भने तिमीहरू शक्ति र आरती, तिमीहरू त मान्छेको भेषमा राक्षस हो। अब तिमीहरूको कालो दिनको सुरुवात भइसकेको छ। हेर्दै जाऊ अब तिमीहरूसँग सपनाले के के गर्छ, हेर्दै जाऊ। खै के गर्ने, एकातिर मिलायो अर्कोतिर बिग्रिन्छ, एउटा समस्या समाधान गर्यो अर्को समस्या आइलाग्छ। यता सन्ध्याको फोन उठिरहेको छैन, पक्कै पनि केही न केही भएको छ। किन फोन नउठाए कि सन्ध्या? मलाई यहाँ कति टेन्सन भइसक्यो। बुवालाई फोन गर्यो, गाउँमा सबै ठिक छ, आत्तिनु पर्दैन भन्नुहुन्छ। उता आमाको फोन लागिरहेको छैन। एकपटक मक्करे भाइलाई फोन गर्नु पर्यो। भाइसँग फोन गरेर गाउँको खबर बुझ्छु। कार्तिकै भाइले फोन गर्यो त, किन रहेछ? हेलो कार्तिके भाइ।
शिशिर दाइ सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु भाइ। हेर न कस्तो संयोग, गाउँको खबर के छ भनेर मकर भाइले फोन गर्न लागेको थिएँ, तिमीले फोन गरिहाल्यौ। बाबु तिम्रो भाउजूको फोनै उठिरहेको छैन। गाउँमा सबै कुरा ठिक छ नि?
दाइ तपाईँ सहर गए पछाडि यहाँ गाउँमा त के के भयो भयो नि।
के भएर भाइ?
होइन आरती, यो सपनालाई के भएको हो? घर छोडेर जाँदा बिरालो जस्तो थिए, आउँदा बाघ जस्तो भएर आइछ। फेरि मलाई चड्कट समेत हान्न भ्याइ। अनि तिमी चाहिँ के भएको? खुब छाला तार्छु भन्थ्यौ त, खोइ त केही गर्न सकेनौ।
मलाई पनि अचम्म लागेको छ क्या शक्ति, त्यस्ती सपनेलाई कसले उचालेर यस्तै बनाएर पठाए? अब त्यो शिशिरले यसलाई उचालेर पठायो भनौँ भने त्यसले एक्लै यो घरमा किन पठाउँथ्यो? त्यो पनि पछि लागेर आइहाल्थ्यो। अब भर्खर घरमा आएकी छे, भागेर पहिलाको जस्तै दुःख दिन्छ कि भनेर म केही नबोल्या, मैले केही नगरे हो क्या। फेरि त्यो भागेर कुन दुला छिरी भने यो सारा सम्पत्ति कसरी हात पार्ने हो? अनि तिमी नि तिमी किन हातमा दही जमाएर बस्यौ? त्यसको गालामा एक चड्कन हान्न सकेनौ?
म पनि त्यही कारणले रोकिएँ नि। फेरि यो घरबाट भागी भने कुकुर चाहिँ चोक चोकमा भौतारिँदै खोज्दै मैले हिँड्नुपर्छ।
अब हेर न म यसलाई कसरी ठिक पार्छु। ओइ सपने, तैँले हाम्रो लुगा किन नधोकी हँ? तैँले आफ्नो मात्रै लुगा धोएर सुकाएर टिपेर लिएर आइस होइन?
किन तपाईँहरूको हातखुट्टा भाँचेको छ र? हातखुट्टा त सधैँ नै छ नि त, आफ्नो लुगा आफै धुन सक्नुहुन्न? बुहारी दुई जिउकी हुँदा म तिम्रो पनि लुगा धोइदिन्छु भन्नु त कहाँ हो कहाँ, आफ्नो मात्र नभएर अर्काको पनि लुगा थुपारेर मलाई गदालाई जसरी काममा पेलाउन लाज लाग्दैन तपाईँलाई? यो दाइले आफ्नो लुगा आफै धुन सक्नुहुन्न कि उहाँ पनि दुई जिउको हुनुहुन्छ?
यो त कस्तो चोथाले भएर आइछ। ओए, तँलाई यो घरमा के को कमी थियो र तँ यो घर छोडेर भागे हँ? अझ मलाई कुटी पिटी भनेर पो आरोप लाउँछ त। हेर, तँलाई मैले त्यो त सम्झाएको मात्रै हो, तँलाई साँच्चै कुट्नु नै पर्यो भनेदेखि तेरो बाउको बिहे देखाइदिन्छु म। घरको छतमा केटा बोलाएर त भेट्ती भेट्ती अब हुँदा हुँदै घरबाट भागेर केटासँग कैयौँ रात बिताउन लागिसक्यो। हे भगवान, मेरो भाइले यो सब कुरा कहाँ बसेर सुनिरहेको होला? यसको मन कति रोइरहेको होला।
तपाईँ जस्तो इज्जत नभएको नारी होइन दिदी म। आफूलाई त्यति धेरै माया गर्ने श्रीमानलाई डिभोर्स दिएर माइतमा आएर भतुवा लागेर बस्ने, अनि लाज शरम पचाएर आफ्नै माइती घरमा अर्को केटा हुलेर चाहिने नचाहिने गरेर बस्ने। म त मेरो श्रीमान बितेर गए पनि उहाँकै घरमा उहाँकै सम्झनामा हाम्रो मायाको चिनोलाई जन्माउँछु, हुर्काउँछु, बढाउँछु र राम्रो भविष्य दिन्छु भनेर बसेकी नारी हुँ म, बुझ्नुभयो? अब म कमजोर छैन, तपाईँहरूले दिने दुःख म सहेर बस्दिनँ।
कसले यसलाई उचालेर पठायो हँ? बढी नै थुतुनो चलाउन लागि। ओए, होइन के गर्छस् हँ? तेरी आमाजुलाई मार्छेस्? के गर्छस् ओए भन्? हेर, मेरो भाइको घर हो यो, मेरो भाइको मात्र होइन, मेरा आमा बुवाको पनि रगत पसिना मिसिएको छ यो घरमा। म बस्छु, खान्छु, रजाइ गर्छु, तँलाई के मतलब हँ? मेरो भाइले मलाई कति धेरै माया गर्थ्यो। दिदी तपाईँ बाँचुन्जेल यही घरमा बस्नु, तपाईँ त मेरो आमा पछिको आमा हो भन्थ्यो। तर मेरो भाइ जुन दिनदेखि मरेर गयो त्यही दिनदेखि यो राक्षसनीको मुखबाट मनमा बिज्ने वचनहरू मैले सुन्नु परेको छ। मरेर गए पनि तैँले काहीँ न काहीँबाट हेरिरहेको होलास्। हेर त, तेरी बुढीले म माथि कस्ता कस्ता वचन लाउँछे। झन् गाउँले केटीहरू संस्कारी र सोझा हुन्छन् भनेर मेरो भाइ आकाशले नमान्दा नमान्दै मैले जबरजस्ती बिहे गराएको होइन तँलाई। अहिले आएर मैले तेरो यस्तो छुरा जस्तो वचन खानुपर्ने?
तँलाई चाहिँ।
यो सपने त कडै भएर आएछ। आरतीले भनेको ठिक हो। अहिले यसले जे गर्छ सहनुभन्दा अर्को विकल्प हामीसँग छैन। यसै पनि अघि नै मैले सपनेको चाप्पु भेटेको थिएँ, अहिले यसले भेटी ठिक्क भयो। मलाई सपनेले पिट्दा हेरेर बसेकी थिए, म चाहिँ किन यसलाई बचाउनु?
मैले त तपाईँको सासूलाई पहिले नै भनेको थिएँ, बुहारी उम्लिँदैछ सम्हालेर राख्नुहोस् है भनेर। अहिले पोखेन, कति नै टाउकै माथि चढाएर राख्नु भएको थियो, अहिले टाउकै लुकाएर हिँड्नुपर्ने दिन आयो होइन?
मैले गर्दा यो सब भयो। हाम्रो त्यति राम्रो परिवार बिथोलियो। गाउँलेहरूले आमा बुवालाई औँला उठाउने मौका पाए। मेरै कारणले गर्दा आमाले त्यस्तो कदम चाल्नु भएछ।
गाउँलेहरूलाई पनि के दोष दिनु? आफ्नै मान्छेले बार बार गल्ती गरिरहेपछि डिभोर्स गरेको श्रीमानले मर्छु भन्यो भन्दैमा त्यसलाई भेट्न गएर त्यस्तो नचाहिँदो भिडियो बनाएर हामी सासू ससुरासँग के आश गरे कि तिमीले? कुन मायाको आश गरे कि हामी तिमीसित नरिसाउन? मर्छु भन्थ्यो भने त्यो जनालाई मर्न दिएको भए हुन्थ्यो नि। तिमीलाई त्यत्रो पीडा दिँदा पनि फेरि त्यसैको माया? मान्छे सुध्रियो कि नाटक गरिरहेको छ भनेर पनि बुझ्न सकेनौ तिमीले? तिम्रो बेइज्जत गरेर कता भागिसक्यो त्यो।
म सुध्रिसकेँ भन्थ्यो, मलाई थाहा भएन। त्यो पापीको नियत मेरो खुसी लुट्नु थियो। त्यो जहाँ भागे पनि त्यसलाई मेरो आँसुले पोल्छ। मलाई माफ गरिदिनुहोस् बुवा, म सबै कुरा ठिक बनाउँछु। पहिलाकै जस्तो हजुरहरूको इज्जत बढ्ने काम गर्छु। हजुरहरूको शिर निहुरिन दिन्न बुवा। मलाई आमा बुवाको माया कस्तो हुन्छ थाहा थिएन, तर यहाँ आइसकेपछि मैले हजुरहरूबाट आमा बुवाको माया पाएको थिएँ। त्यो माया अहिले मबाट खोसिएको छ बुवा। माया नपाउँदा ठिकै थियो, चित्त बुझाएकै थिएँ, तर पाएको माया गुमाउँदा झनै गाह्रो हुँदो रहेछ। मलाई माफ गरिदिनुहोस् बुवा।
मलाई तिम्रो केही कुरा सुन्नु छैन अब। तराईबाट गाउँमा आउँदा कस्तो न बुहारी पाएँ भनेर गर्वले मेरो छाती फुलेको थियो, तर तिम्रो यो कामले आमाको र मेरो नजरबाट तिमी गिरेकी छौ।
साँच्ची बुवा, आमा कता हुनुहुन्छ? बिहानदेखि आमालाई कतै देखेकै छैन। घरमा गोठमा कतै पनि हुनुहुन्न त।
त्यो भिडियो हेरिसकेपछि गाउँलेहरू घर घरमा कुरा काट्न थाले। लाजले घरबाट बाहिर ननिस्किँदा पनि सीतालाई घरमै आएर तेरी बुहारी यस्ती तेरी बुहारी उस्ती भन्न थाले। त्यो सबै सुन्न नसकेर सीता बिहानै झिसमिसमा माइत गएकी थिए। बिचरी रोइरहेकी थिए। तिमीले हामीले यो घरको लक्ष्मी मानेका थियौँ, किन यस्तो गर्यौ बुहारी? चित्त दुखाएर आमाले मोबाइलै स्विच अफ गरेकी छ। यो सब तिम्रो कारणले गर्दा भएको बुहारी, तिमीले हामीलाई बाँच्नै नदिने भयो। अनि अर्को कुरा, शिशिरले छिनछिनमा फोन गरेर सन्ध्याको फोन किन उठेन भनेर भन्दैछ।
बुहारीले तँलाई धोका दिए भनेर मैले भन्न सकिनँ। यहाँ मैले सबै ठिकै छ भनेको छु। छोराको फोन उठाएर के भन्नु पर्ने हो भन, आफै सम्हाल।
मैले गर्दा आमाले यो घर र गाउँ छोडेर जानु पर्यो। कति धेरै मन दुखाउनु भएछ, केही नभनी जानुभयो। बुवाले भनेको ठिक हो, मैले शिशिरलाई वा आमालाई भनेर मात्रै त्यो पापीसँग भेट्न जानु पर्थ्यो। त्योसँग नभेटेको भए पनि हुन्थ्यो। त्यो पापी त बरु भिरबाट हाम फालेर मरेको भए पनि हुन्थ्यो।
किन यस्तो गरे कि क्या? फोन उठाउ न सन्ध्या, फोन उठाउ। तिम्रो फोन नउठेर मलाई तनाव भइसक्यो। म गाउँमा नहुँदा यस्तोसम्म भइसकेछ। म अहिले आज अरूको मुखबाट सुन्दैछु यो सब कुरा। फोन उठाउ सन्ध्या, फोन उठाउ। न त आफूले फोन गर्छौ न त मैले गरेको फोन उठाउँछौ। किन यस्तो गरे कि? आमाको फोन त बिग्रियो ल, ठिक छ। बुवासँग कुरा हुँदा पनि गाउँमा सबै ठिक छ ठिक छ भनेर टार्नुभयो। गाउँमा त्यस्तो भइसकेछ, यता सन्ध्याले फोन उठाउँदिनन्।
केही कम्प्लिकेटेड केस छ कि भनेर मैले बाबुलाई बाहिर राखेको। त्यस्तो डराउनु पर्ने केस केही पनि रहन्छ, नआत्तिनु होला है। अलि मनमा कुरा खेलाउनु हुँदो रहेछ, त्यही भएर प्रेसर लो भयो तपाईँको, अनि ढल्नु भयो। अनि त्यो खकारमा देखिएको रगत चाहिँ इन्फेक्सनको कारणले हो।
डाक्टर साहब, खकारमा रगत?
त्यसको पनि औषधि लेखिदिन्छु, खानु होला। इन्फेक्सन हो, त्यति डराउनु पर्दैन, ठिक हुन्छ। तपाईँले यो कुरा श्रीमानलाई सेयर गर्नुभएको थिएन? अनि धेरै नसोच्नुहोस्, एन्जाइटीसँगै डिप्रेसन पनि हुनसक्छ। के छ र तपाईँको मनमा चिन्ता? हेर्नुहोस् त, यति राम्रो श्रीमान हुनुहुन्छ, त्यति गुणिलो बाबु छ।
डाक्टर साहब, प्लास्टिक सर्जरी पछाडि अनुरोधले मुनालाई आफ्नो आमा स्वीकारेकै छैन। उहाँ मेरो आमा होइन, आन्टी हो भन्छ। मेरो आमा अझै अन्त्य कतै हुनुहुन्छ, फर्केर आउनुहुन्छ भन्छ। के गर्ने होला? म त एकदम समस्यामा परेछु डाक्टर साहब। एउटा आमालाई आफैले जन्म दिएको सन्तानले नचिन्दा कस्तो होला डाक्टर साहब? मैले मुनालाई अनुरोधले जे भन्छ त्यही नाता स्वीकार है भने, उसले हस् पनि भन्यो, तर एउटा आमाको ममता न हो, कति दिनसम्म लुकाएर लुक्छ र डाक्टर साहब? मुनालाई यही चिन्ताले सताएको। बरु हजुरले एकचोटि बाबुलाई सम्झाइ पो दिनुहुन्छ कि?
हेर्नुहोस्, उहाँको प्लास्टिक सर्जरी अर्को डाक्टर साहेबले गर्नुभएको यही हस्पिटलमा। अहिले उहाँ विदेशमा हुनुहुन्छ। बिचमा तपाईँको र मेरो यो विषयमा छलफल पनि भएको थियो। मैले त्यो समयमा जे उपयुक्त हुन्छ त्यही सल्लाह दिएको हो, त्यही अनुसार गरेको हो। जहाँसम्म बाबुलाई सम्झाउने कुरा छ, बच्चाको दिमागै त्यस्तो हुन्छ क्या, कतिपय कुरा सजिलै बुझ्छन्, कतिपय कुराहरू सम्झाउन खोज्दा खोज्दा पनि बुझ्दैनन्। एउटा आमाको माया त बाबुले बुझ्नुपर्ने हो त, महसुस गर्नुपर्ने हो। तर अनुरोधको आमा त तपाईँ नै हो नि, किन आत्तिएको? भिरबाट लडेर तपाईँको अनुहारमा नराम्रो चोट लागेको थियो, त्यही भएर हामीले प्लास्टिक सर्जरी गरेका हौँ। यदि त्यसो गरेको थिएन भने तपाईँको ज्यान जान सक्थ्यो, यो बाबुले एउटा आमा गुमाउन सक्थ्यो। यही घटनापछि तपाईँको आवाज पनि फेरिएको छ। एउटा आमाको ममता आमाले बुझाउन नसकेर म डाक्टरले कसरी बुझाउन सक्छु भन्नु त?
म एउटी आमा भएर आफ्नै सन्तानलाई म तिम्रै आमा हो भनेर के प्रमाण दिउँ डाक्टर साहब? थाहा छैन भगवानले मसँग यो कस्तो अग्नि परीक्षा लिँदैछन्। मैले मेरो छोरालाई गर्ने माया र स्याहारमा कुनै कमी गरेको छैन। बरु मलाई हजुरहरूले त्यति बेलै मर्न दिएको भए हुन्थ्यो। आफ्नै सन्तानले नचिन्दाको पीडा खोपेर बाँच्नु त पर्दैन थियो। जति नै चित्त बुझाउन खोजे पनि मलाई दिनरात यही कुराले सताइरहन्छ। अर्जुन र अनुरोध सुतिसकेपछि बाहिर गएर एक्लै रुने गर्दछु डाक्टर साहब। मेरो छोराले कहिले मलाई आमा भनेर अँगाल्ला भनेर म तडपेर बसिरहेको छु डाक्टर साहब।
त आउँदैन छैन त, कस्तो नमिल्ने कुरा जिद्दी गरेको। अघिसम्म घरमा भएको मान्छे अहिले देवीघाट बजार पुगिसकेछ, त्यो पनि किन भन्दा कोरियन भाषा सिकेर कोरिया जानलाई। खुरुक्क घर आइज, जे मन लाग्छ त्यही गर। अब सिमरन विदेश गएर आफू देशमा भएको मान्छेलाई मन पराइन, माया गरिन भनेर विदेश जान्छु भनेर तम्सेर काठमाडौँ जानलाई गाडी चढ्न पो पुगिसकेछ। काठमाडौँ गएर कोरियन भाषा सिकेर कोरिया जान्छु पो भन्छ। काठमाडौँमा त्यसले भने जस्तो सजिलो छ? काठमाडौँको महँगीमा एक हप्ता टिक्न नसकेर कोरिया भन्दा त आफ्नै गाउँको खोरिया ठिक छ भन्दै आउँछ त्यो एक हप्तामै। सब थाहा मलाई। यो सिमरनको मायामा बौलायो मेरो भाइ। नेपालमै बसिरहेको भए त कुनै न कुनै दिन सिमरन नेपाल आउँथे अनि यसो मन पराएर माया बसेर बिहे हुन्थ्यो कि भन्ने झिनो आशा थियो। एउटा कोरिया एउटा लन्डन, कसरी बाँधिन्छ बिहेको बन्धन? के हो के हो।
मक्करेले मलाई मन पराउनुहुन्छ र माया गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। उतै हुँदा पनि सोचिनँ, यहाँ आइसकेपछि त त्यो सोच्ने फुर्सद पनि भएन। फेरि त्यही दुई चारपल्ट त हो यहाँ आएपछि मैले उहाँसँग कुरा गरेको। गाउँकै साथी सम्झेर जिस्केर बोलेको थिएँ। उहाँले पहिलेदेखि मन पराउनु भएको रहेछ, मन दुख्यो होला। ठिकै छ, मैले मेरो मनमा जे थियो त्यही भनिदिएँ। यता आफूलाई दाई भाउजू र घर परिवारको बेग्लै तनाव छ, त्यो चक्रेलाई त के गर्ने होला। जेलमा लगेर खोज्दा पनि दायाँ बायाँ गरेर भागिहाल्दो रहेछ। त्यो जिउँदो हुन्जेल भाउजूलाई सुखले बाँच्न नदिने भयो।
जति नै चित्त बुझाउन खोजे पनि मलाई दिनरात यही कुराले सताइरहन्छ। अर्जुन र अनुरोध सुतिसकेपछि बाहिर गएर एक्लै रुने गर्दछु डाक्टर साहब।
आमा, माफ गरिदेऊ, तिमी मेरो आन्टी होइन, तिमी नै मेरो आमा हो। तिमीलाई मैले धेरै रुवाएँ। प्लास्टिक सर्जरी गरेपछि तिम्रो अनुहार फेरिएको हो। मैले डाक्टरले भनेको सबै कुरा सुने। यदि प्लास्टिक सर्जरी नगरेको भए मैले तिमीलाई आमा भन्न पाउँदिन थिएँ।
शिशिरले छिनछिनमा फोन गरेर सन्ध्याको फोन किन उठेन भनेर भन्दैछ। बुहारीले तँलाई धोका दिए भनेर मैले भन्न सकिनँ। यहाँ मैले सबै ठिकै छ भनेको छु। छोराको फोन उठाएर के भन्नु पर्ने हो भन।
शिशिरले फोन गरेको गरे हुनुहुन्छ, म के गरौँ? फोन गरेर उहाँलाई सबै कुरा भनौँ कि? उहाँले त मलाई कति धेरै माया गर्नुहुन्छ, मेरो कुरा बुझिहाल्नुहुन्छ नि। म सबै कुरा भन्छु। अह, उहाँले यो सबै कुरा सुनिसकेपछि मलाई माफ गर्नुहुन्न। आफूले माया र विश्वास गरेको मान्छेले धोका दिए भनेर उहाँको मन टुट्छ, उहाँको मन कमलो छ, यो सब सहन सक्नुहुन्न। म भन्दिनँ।
मर्छु भन्थ्यो भने त्यो जनालाई मर्न दिएको भए हुन्थ्यो नि। तिमीलाई त्यत्रो पीडा दिँदा पनि फेरि त्यसैको माया? मान्छे सुध्रियो कि नाटक गरिरहेको छ भनेर पनि बुझ्न सकेनौ तिमीले। तिम्रो बेइज्जत गरेर कता भागिसक्यो त्यो।
मेरो फर्केको खुसी खोसेर, मलाई आँसुमा डुबाएर, मेरो बसिसकेको घरलाई खरानी बनाएर त चाहिँ कुन दुलोमा लुकेर बसेको छस् हँ चक्रे? तेरो रुन्चे स्वर र झुटो बोलीमा पग्लिनु नै मेरो ठुलो गल्ती भयो। त कुकुर कहिले सुध्रिनेवाला छैनस् र त सुध्रिस् भनेर सोच्नु नै मेरो भुल हो। मलाई मर्नु न बाँच्नु बनाएर रुवाएर त कहाँ बसेर हाँस्दैछस् चक्रे?
त्यसले तिमीलाई भुतल्छे अनि मसँग रिसाउँछ। मलाई त खुब भन्थ्यौ त आरती, किन हात नफर्काएको भनेर। तिमीले चाहिँ किन नफर्काएको त? त्यसको मुन्टो सुन्टो बटारेर छतबाट फालिदिनु पर्दैन?
आउँछ, त्यो दिन पनि आउँछ। यसले हामीलाई यस्तै गरिरह्यो भने त्यो दिन अवश्य आउँछ। हेरौँ न यसले हामीमाथि कति दिन शासन गर्दै रहेछ।
यो सारा सम्पत्ति त्यसको नाममा छ र मात्रै मैले त्यसको नखरा सहेर बसेको छु, नत्र यहाँ के के भइसक्थ्यो। होइन, त्यसलाई कसले चाहिँ उकासेर पठाएको छ यहाँ?
अब यसरी बसेर हुन्न आरती, केही सोच।
यसलाई यो सबै आँट त्यसको पेटमा भएको बच्चाको कारणले गर्दा आएको। अघि हामीसँग झगडा गर्दा पनि मेरो बच्चा बच्चा भन्दै थियो नि, त्यसको पेटमा भएको बच्चा तुहाइदिइसकेपछि त्यो आफै कमजोर हुन्छ। अब म यस्तो गर्छु कि त्यसको पेटमा भएको बच्चा नै खेर जान्छ। यसै पनि यो सारा सम्पत्ति खान जन्मिने त्यो पिउँसो त्यसको पेटमै मरोस्।
एकैछिन है, एकैछिन, नाता सिरियलको आजको भाग त सकियो, तर एउटा कुरा हेर्न बाँकी छ है, एउटा कुरा हेर्न बाँकी छ, हेरेर मात्र जानु होला है। के हेर्ने भन्नु होला, हाम्रो नयाँ गीत आएको छ नि, तिम्रो आँखाबाट आँसु, तपाईँहरूले हेर्नुभयो त? हेर्नु भएको छैन होला। नाता सिरियलकै धेरै जसो कलाकारहरूको अभिनय रहेको छ, शिशिरको अभिनय रहेको छ, त्यसपछि सिमरनको अभिनय रहेको छ, आकाश रचै शिशिर र सिमरनको बुवाको पनि अभिनय रहेको छ। हजुर सबैजनाले सुदीप अर्याल युट्युब च्यानलमा गएर नयाँ गीत तिम्रो आँखाबाट आँसु हेर्नुहोला र त्यो गीतमा गएर कमेन्ट छोडिदिनु होला कि हामीले नाता सिरियल हेरेर आएर उक्त गीत हेऱ्यौँ भनेर। सजिलोको लागि मैले यो भिडियोमा तल हेर्नुहोस् त, कमेन्टमा पिन गरेर पनि उक्त गीतको लिङ्क दिएको छु, सबैजनाले गएर उक्त गीतलाई हेरेर माया दर्शाइदिनु होला। एउटा फिल्मी कथावस्तुमा उक्त गीत बनेको छ, निकै नै मर्मस्पर्शी गीत रहेको छ। हजुरहरूलाई उक्त भिडियोले पक्कै पनि रुवाउनेछ, एउटा फिल्म हेरे जस्तो आभास हुनेछ, म ग्यारेन्टी दिन्छु। गएर हेर्नुहोस् है, हेरिहाल्नुहोस्। र सुदीप अर्याल नवगायक हुनुहुन्छ, तपाईँहरूको माया पाउने आशले नयाँ नयाँ सृजनाहरू, नयाँ नयाँ गीतहरू ल्याइरहनु भएको छ। प्लिज उक्त च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सबैजनाले गएर हेरिदिनुहोस् है। अनि आजको नाता सिरियलको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। कहाँबाट नाता सिरियल हेर्दै हुनुहुन्छ, देश वा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले नाता सिरियल आएको जानकारी हजुरहरूले सुरुमै पाउनुहुन्छ। ल सब्सक्राइब गरिहाल्नुहोस् है, हजुरहरूले धेरैले सब्सक्राइब गर्नु भएको छैन, प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि आगामी भागहरूमा के कस्ता कथावस्तुहरू हजुरहरू हेर्न चाहनुहुन्छ नाता सिरियलमा त्यो पनि कमेन्ट गर्नुहोला। हामी अर्को भागमा फेरि भेटौँला। आजलाई भने नमस्कार, हजुरको सबै पल सुखद बितोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।